हाय, नमस्ते। नमस्तेसँगै तपाईँलाई स्वागत छ। म छु तपाईँसँग नेत्र प्रसाद। मैले तपाईँलाई युएईमा भइरहेको अपडेटहरू र यहाँको जानकारीहरू मैले दिइरहने, एकदमै मैले सत्य रियालिटी भिडियोहरू बनाइरहने क्रममा आज मैले तपाईँलाई एडिएनओसीको बारेमा तपाईँको भिडियो बनाउँदैछु। भिडियोलाई पुरा हेर्नुहोला है। अब धेरैजनाले कमेन्ट गर्नुभयो, मैले कतिको रिप्लाई दिएँ, कतिको दिन सकिनँ, इनबक्समा पनि रिप्लाई दिएको छु होइन। मैले सोचेँ एकपटक फेरि मैले यो विषयमा मैले भिडियो बनाउनुपर्छ। यसको विषयमा, यसको नेपालमा डाइरेक्ट डिमान्डहरू कतिपयले भने जाँदै जाँदैन, कतिपयले भने गइराखेको छ। के छ त तपाईँको सबभन्दा पहिलो कुरा भनेको एडिएनओसी भनेको तपाईँको एकदमै ठुलो कम्पनी हो है। पेट्रोलियम पदार्थहरूको उत्पादन गर्ने, सप्लाई गर्ने एउटा एकदमै ठुलो कम्पनीभित्र पर्छ है। अबुधाबी सरकारद्वारा पूर्ण रूपमा सञ्चालित कम्पनी पनि हो र यो कम्पनीमा अहिले करिबन 2.5 लाखभन्दा बढीजनाले रोजगारी पाइराखेको पनि छ है। यो अहिले तपाईँको चाहिँ विश्वको छवटा कन्ट्रीहरूमा फैलिएको छ। एकदमै ठुलो कम्पनी हो एडिएनओसी, Abu Dhabi national oil corporation है। र अब अर्को कुरा भनेको अब यो कम्पनीहरूका आफ्नै डिस्ट्रिब्युटर लाइनहरू छ, आफ्नै प्रोडक्सन छ, आफ्नै सप्लाईहरू छ यो कम्पनीको है। अब यसमा 20 वर्षदेखि नेपालीहरूले काम गरिराखेकाहरू पनि छन्। मेरो पनि कुराकानी भएको थियो उहाँहरूसँग है, 15-20 वर्षदेखि। अब किन यो कम्पनीमा यति लामो समयदेखि मान्छेहरूले काम गरिराखेका छन्? कतिपयले भन्छ पहिला राम्रो थियो, अहिले चाहिँ राम्रो छैन यो कम्पनी, पहिलाको जस्तो राम्रो छैन पनि भन्छ कतिपयले है। गुगल रेटिङ अनुसार तपाईँको 5 टोटलमा 4.1सम्मको रेटिङ रहेछ यो कम्पनीको। रेटिङ एकदमै राम्रो छ गुगलमा पनि है। र अब अर्को कुरा भनेको यो कम्पनीमा स्टार्टिङमा जस्तो तपाईँको चाहिँ लेबरहरूले कमाउने, लेबरहरूको भनेको तपाईँको चाहिँ 1200 1300देखि स्यालेरी स्टार्ट भए पनि जोसँग तपाईँको एकदमै स्किल छ, तपाईँ स्किल भएको मान्छे हो, तपाईँसँग सिप छ, एकदमै राम्रो सिपहरू छ तपाईँसँग भने यहाँ 10,000 15,000 दिराम, 20,000 दिराम महिनाको कमाउने मानिसहरू पनि यही कम्पनीमा छ र नेपालीहरू पनि छ तपाईँको है। त्यो भएको कारणले गर्दा यो कम्पनीको डिमान्ड यदि तपाईँको नेपालमा गएको छ भने, यो कम्पनीको डाइरेक्ट डिमान्ड यदि एडिएनओसीको हो भने तपाईँ आउनुहोस्, एकदमै आउनुहोस् भन्छु म। तर सित्तीमित्ती नेपालमा यो कम्पनीको डिमान्ड चाहिँ जाँदैन है, एकदमै कम जाने गर्छ। र नेपालदेखि यसको नाम बेचेर एडिएनओसी भनेर तपाईँको लिएर आएर सप्लाई कम्पनीहरूले अनि यहाँ चाहिँ तपाईँको लेबर सप्लाई कम्पनीमा चाहिँ कम्पनीको मानिसहरूले चाहिँ अनि बल्ल एडिएनओसीलाई चाहिँ मान्छेहरू दिने गरेको छ है। भिडियो लामो होला तर क्लियर कुरा बुझ्नुहोस्। र यो कम्पनीमा फेसिलिटिजहरू छ। तपाईँ वार्षिक छुट्टीमा जाँदा तपाईँलाई स्यालेरीको व्यवस्था छ, बस्न व्यवस्था छ, एकोमोडेसनहरूमा तपाईँको जिमको व्यवस्थापन छ है। एकदमै फेसिलिटीको हिसाबमा ठिक छ। अब धेरैजनाले चाहिँ पहिलेको तुलनामा अहिले फेसिलिटिजहरू घटेको छ भन्नुभएको छ है। अब मैले त्यहाँ काम गरिरहेका एक दुईजना साथीहरूलाई सोधेको पनि थिएँ, उहाँ एकदम सेटिस्फाई हुनुहुन्छ, उहाँहरू ठिक छ, कम्पनी राम्रो छ, हाम्रो लागि एकदमै बेस्ट छ कम्पनी भन्नुभएको छ है।